दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म विश्वको सबैभन्दा खुसी मान्छे म्याथ्यू रिकार्डको बारेमा थोरै परिचय र उनले दिएको खुसी हुने सूत्रको बारेमा बोल्दैछु। म्याथ्यू फ्रान्सेली नागरिक हुन्। उनको जन्म सन् 1946 फेब्रुअरी 15 तारिकमा फ्रान्समा भएको थियो। उनी दार्शनिक पिता जैन फ्रान्कोइज रिबेल र कलाकार आमा यानेली टौमेलिनका सन्तान हुन्। भौतिकहरूको सङ्गतमा हुर्किएका उनले सन् 1972मा 26 वर्षको उमेरमा मोलिकुलर जेनेटिक्स अर्थात् आणविक आनुवंशिकी शीर्षकमा PhD degree अर्थात् विद्यावारिधि गरेका छन्। उनी लेखक, फोटोग्राफर, अनुवादक र बौद्ध भिक्षु हुन्। उनले औपचारिक अध्ययनपछि खुसी र शान्तिको खोजमा लाग्दा बौद्ध दर्शन अध्ययन गर्न थाले, जसको फलस्वरूप उनको मस्तिष्कको तरङ्ग गामा तहमा पुगेको प्रमाणित भयो। मान्छे खुसी हुँदा मस्तिष्कको तरङ्ग कस्तो हुन्छ, खुसी हुने मान्छेको दिमागको तरङ्ग कस्तो हुन्छ, यस बारेमा अमेरिकाको विस्कन्सिन विश्वविद्यालयको एक विभागले 12 वर्ष लगाएर एउटा अनुसन्धान गर्यो। त्यस अनुसन्धानमा विश्वमा साँच्चीकै खुसी मान्छे को हो भन्ने थियो। त्यो अनुसन्धान न्युरो वैज्ञानिक डाक्टर रिचर्ड डेभिडसनले विश्वमा विकसित पछिल्लो MRI प्रविधिद्वारा ल्याबमा बसेर विश्वका थुप्रै व्यक्तिहरूको मस्तिष्कको परीक्षण गरेका थिए। मान्छेको दिमागको तरङ्ग 5वटा हुन्छन्। ती बिटा, अल्फा, थेटा, डेल्टा र गामा हुन्। यसमा मस्तिष्कको बिटा तरङ्गमा सकारात्मक र नकारात्मक विचार आउँछ। अल्फा तरङ्गमा विचार कम चल्छ र आनन्द आउँछ। थेटा तरङ्ग जागरण र निन्द्राको अवस्था अर्थात् तन्द्रा अवस्था हो। डेल्टा तरङ्ग सपना नदेखिएको मस्त निदाएको अवस्था हो। सामान्य मान्छेले सपना नदेखिएको मस्त निन्द्राको आनन्द ध्यानमा डुब्न सक्ने योगी ध्यानीहरूले ध्यानको अवस्थामा नै प्राप्त गर्ने गर्दछन् र आनन्द लिन सक्दछन्। दिमागको तरङ्गको तहमा यो चौथो तह हो भने ध्यानको तहमा दोस्रो तहमा पुग्नु हो। गामा तरङ्गमा योगी ध्यानीहरू, नोबेल पुरस्कार विजेताहरू, वैज्ञानिकहरू लगायत विभिन्न क्षेत्रका विश्वका उत्कृष्ट व्यक्तित्वहरूले सफलता प्राप्त गरेको क्षणमा मस्तिष्कको तरङ्ग गामा तहमा पुग्दछ। म्याथ्यूको दिमागमा खुसीको अवस्था पत्ता लगाउन उनको टाउकोमा 256वटा सेन्सर लगाएर गामा तहमा पुगेको प्रमाणित गरिएको थियो। यसरी म्याथ्यू विश्वको सबैभन्दा खुसी मान्छे बनेका हुन्। म्याथ्यूले खुसी हुन दिएको सूत्र यस प्रकार छन्। 1, चिन्ता नलिनुहोस्, खुसी हुनुहोस्। मान्छेको जीवनमा समस्या नहुने भन्ने हुँदैन, त्यसकारण समस्या भएमा समाधान गर्नुहोस्। समाधान गर्न नसकिएमा अर्को बाटोबाट अर्को काम गर्नुहोस्। चिन्ता नलिनुहोस्, अरू उपयुक्त काम गर्दै अगाडि बढ्नुहोस्, खुसी हुनुहोस्। 2, खुसी जीवनको लागि तालिम वा प्रशिक्षण। प्रत्येक मान्छेको जीवनमा आफ्नो जीवनलाई अगाडि बढाउने महत्त्वपूर्ण गुण हुन्छन्। त्यही गुणलाई थाहा पाएर त्यसैमा लागेमा खुसी सुखी जिन्दगी बन्दछ। जुनसुकै काम गर्न समय लाग्ने भएकोले खुसी जीवनको लागि जस्तोसुकै अवस्थामा पनि खुसी भइरहने बानीको लागि तालिम वा प्रशिक्षण आवश्यकता पर्दछ। दिनदिनै खुसी रहने अभ्यासले साँच्चीकै खुसी ल्याउनेछ। 3, तपाईँको ज्वाला खोज्नुहोस्। तपाईँले जीवनमा सबैभन्दा राम्ररी गर्न सक्ने कार्य के हो? तपाईँको हृदयमा के छ? त्यसलाई पुरा गर्न लाग्नुहोस्। तपाईँ भित्रको ज्वाला अनुसार जीवनलाई डोर्याउनुहोस्। आफू उत्साहित भएर लाग्ने विषयको पछि लाग्नुहोस्। त्यही तपाईँको जोस जाँगर सबथोक हो। 4, सबैको लागि खुसी हुनुहोस्। तपाईँ जीवनमा असल मान्छे बन्नुहोस्। सबैलाई खुसी आनन्द बाँड्नुहोस्। आफू खुसी भएर अरूलाई खुला दिलका साथ सहयोग गर्नुहोस्। यसो गर्दा सबैको लागि एक, एकको लागि सबैजना खुसी हुनेछन्। 5, सेवाको लागि बन्नुहोस्। तपाईँले जीवनमा गर्ने सम्पूर्ण कार्य अरूको लागि समर्पण गर्नुहोस्। तपाईँभन्दा खुसी र सुखी मान्छे अर्को बन्न सक्दैन। अरूको सेवा गरेर आउने आनन्द जति कुनै काम गरेर आउँदैन। अरूको सेवा खुसीको लागि सबैभन्दा राम्रो काम हो। दर्शकवृन्द, म्याथ्यू अहिलेको समयको बुद्ध हुन् भन्दा अत्युक्ति नहोला, किनकि वैज्ञानिक बनेपछि उनी बौद्ध भिक्षु भएका हुन्। आज मैले यहाँहरू समक्ष म्याथ्यूको बारेमा छोटो परिचय र उनले खुसी हुन दिएको 5वटा सूत्रको बारेमा थोरै चर्चा गरेँ। आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।